हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को वान एक्ट प्लेबाट जुन पुरै तीनवटा प्लेको इम्पोर्टेन्ट क्वेसन लिटरेचरमा हामीलाई यसबाट चाहिँ लगभग एउटा 5 नम्बर र एउटा 2 नम्बर त एकदमै धेरै सोध्ने चान्स छ। त्यसैले आज हामीले चाहिँ त्यसको बारेमा कुरा गर्नेछौँ। अब यसभन्दा अगाडि चाहिँ मैले लङ को वान सर्टमा नै राखिसकेको छु, यानि कि यहाँ आउने जस्ता इम्पोर्टेन्ट क्वेसनहरू जुन लङका भने आज चाहिँ मेन कुरा सर्ट क्वेसन हो, तर मैले यो भिडियोको अन्तिममा चाहिँ केही कुराहरू पनि बताउँछु, किनभने त्यो लङले काम गर्न सक्छ, लङको लागि पनि यो एकदमै फाइदा हुन्छ। ल अब सुरुमा चाहिँ अ म्याटर अफ हस्बेन्ड, यसभन्दा अगाडि चाहिँ यसै पोइम स्टोरीका मैले भ्याएको छु। त्यो भिडियो हेर्नका लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, प्लेलिस्ट, त्यहाँबाट हेर्नु होला है त। ल अब यहाँ हेरौँ त, जस्तो यहाँ हामीलाई भनेको छ नि, क्वेसनले के भनेको छ भने how does the famous actress convince the earnest young woman. अब फेमस एक्ट्रेसले चाहिँ त्यो अर्नेस्ट यङ वुमेनलाई चाहिँ कसरी मनाएकी छे भनेको छ कि कसरी मनाइ भन्ने कुरा हामीले राम्रोसँग समरी पनि हेरिसकेका छौँ, हामीलाई एकातर्फ त थाहा छ। तर मलाई लाग्छ यो जति पनि हामीलाई चाहिँ अ म्याटर अफ हस्बेन्डबाट सोध्छ नि क्वेसन, त्यो क्वेसनमा चाहिँ यो कुरा लगभग हरेक क्वेसनमा फिट हुन्छ जस्तो लाग्छ। त्यसैले मैले एउटै कुरालाई नै एकदमै राम्रोसँग लेखेर ल्याएको छु। अब यति बुझ्नुभयो भने हजुरलाई कुनै पनि समस्या नहोला। अ म्याटर अफ हस्बेन्डमा लगभग धेरै कुराहरूका लागि यो धेरै मेल खाने क्वेसन हो। अब यहाँ हामीले हेरौँ, राम्रोसँग व्याख्या गरौँ, त्यसपछि हामी सजिलैसँग जानेका हुन्छौँ कि। यहाँ हेरौँ त, in the play A Matter of Husband, A Matter of Husband यो प्लेमा, यो नाटकमा the famous actress tricks the earnest young woman, र प्रसिद्ध अभिनेत्रीले चाहिँ सबैभन्दा इमान्दार युवतीलाई छल गर्छिन्, उनले ट्रिक लगाउँछिन् के छल गर्छिन् भन्न खोजेको यहाँ। अनि the young woman thinks that, उनले के सोच्छिन् भने her husband loves the actress, उसको हस्बेन्डले एक्ट्रेसलाई चाहिँ मन पराउँछ भन्ने कुरा चाहिँ कसले सोच्छिन् भन्दा अर्नेस्ट यङ वुमेनले सोच्छिन्। बट तर the actress tells her, उसले भन्छिन्, तर एक्ट्रेसले चाहिँ त्यो यङ वुमेनले भन्छिन् कि that it is just a trick by her husband to make his wife jealous and love him more. र त्यो अभिनेत्रीले चाहिँ के भनेकी छिन् भने उनको पतिले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ जेलस गराउनको लागि र उनलाई चाहिँ बढी माया गरोस् भन्ने चाहेर चाहिँ एउटा चाल मात्र खेलेको हो भन्ने कुरा बताउँछिन्। यानि कि उनलाई जेलस गराउन र उनको श्रीमती जुन अर्नेस्ट यङ वुमेनले चाहिँ उनको हस्बेन्डलाई चाहिँ माया गरून् भन्ने उद्देश्यले चाहिँ उनलाई चाहिँ इग्नोर गरेको अथवा उनलाई चाहिँ माया नगरे जस्तो गरेको अथवा अरूसँग लागे जस्तो गरेको हो भनेर कसले भन्छ भने त्यो एक्ट्रेसले। र सी सेज that, उनले के भन्छन् भने men sometimes act like they are in love with other women to get attention from their wives. र यहाँ के भन्न खोजेको भने उनले फेरि पनि के भन्छन् भने आफ्नो कलाको प्रयोग गरेर पुरुषहरू, मानिसहरूमा पनि पुरुषहरूले चाहिँ कुनै कुनै समयमा चाहिँ उनको श्रीमतीबाट चाहिँ लभ प्राप्त गर्न, माया प्राप्त गर्नको लागि उनीहरूको ध्यान चाहिँ आफूतर्फ केन्द्रित गर्नको लागि अन्य वुमेनहरूलाई चाहिँ लभ गरेको जस्तो एक्ट गरेका छन्, एक्ट गर्ने गर्छन् भनेर उनले भन्छन्। यो कुरा बुझिसकेपछि the actress speaks very clever and emotionally, र उनी चाहिँ एकदमै चलाखीपूर्ण ढङ्गबाट भावनात्मक कुराहरू गरेर she hides the truth by using sweet word. र उनले यहाँ हेरौँ न, उनले चाहिँ ट्रुथ, आफ्नो विश्वास के हो, वास्तविकता के हो भन्ने कुरालाई लुकाएर राम्रा राम्रा शब्दहरू प्रयोग गरेर इमोसनल्ली रूपमा चलाखीपूर्ण व्यवहार देखाएर भनिरहेकी छिन्। यति तरिका अपनाइसकेपछि के हुन्छ, उनी चाहिँ कन्भिन्स, क्वेसनले के भनेको छ, कसरी कन्भिन्स गरेको छ, कसरी मनाएकी छिन् भन्ने कुरा यहाँबाट प्रुभ हुन्छ। अनि we find that the actress is really having a secret relationship with the young man husband. र हामीले के कुरा पत्ता लगाउन सक्छौँ भने एक्ट्रेस चाहिँ साँच्चै नै रिलेसनसिपमा हुन्छन्, त्यो कुरा हामीले कथाको अन्त्यमा थाहा पाउँछौँ। यङ वुमेनको हस्बेन्डसँग उनी चाहिँ लभमा हुन्छन् भन्ने कुरा चाहिँ हामीले पत्ता लगाएका छौँ। त्यो कुन अवस्थामा आउँछ भने हामीले चाहिँ अभिनेत्रीले चाहिँ साँच्चै गोप्य रूपमा राखेकी छिन् भन्ने कुरा पनि हामीले थाहा पाउँछौँ, त्यो अन्तिममा थाहा हुन्छ। अनि यहाँ हेरौँ त बाँकी के छ। This shows dramatic irony because the young woman believes a lie, but the audience know the real truth. The play teaches that people can use acting and lies to hide their real action. र यहाँ भन्न खोजेको कुरा के हो भने उनले चाहिँ यो नाटकीय विडम्बनाले चाहिँ साँच्चै के देखाउँछ भने युवतीले चाहिँ झुटमा विश्वास गर्छिन् के, युवतीले चाहिँ झुटमा विश्वास गर्छिन्। दर्शकहरूलाई त थाहा छ वास्तविक विश्वास के हो, सत्य के हो भन्ने कुरा। नाटकले के सिकाउँछ यो हेरौँ है त। यो नाटकले टिचेस अस, हामीलाई चाहिँ के सिकाउँछ भने पिपुलहरूले चाहिँ आफ्नो एक्टिङ गरेर, आफ्नो कला प्रदर्शन गरेर अनि झुट बोलेर चाहिँ हाइड गरिरहेका हुन्छन् तिनीहरूको रियल एक्ट, वास्तविक कार्य के गरिरहेका छन्, वास्तविक कुरा के हो भन्ने कुरा उनीहरूले लुकाएका हुन्छन्। के को प्रयोग गरेर? झुटको प्रयोग गरेर, उनीहरूको कलाको प्रयोग गरेर भनेर लेखियो। अब यहाँ अलिकति धेरै जस्तो लाग्ला, यो चाहिँ मैले पुरै के यता 8 नम्बर ए 5 नम्बरको लागि पनि 2 नम्बरको लागि पनि सहज होस् भनेर मलाई लाग्छ। यति कुरा बुझिसकेपछि यो अ म्याटर अफ हस्बेन्डबाट केही पनि समस्या हुँदैन कि। जस्तो यहाँ यसका यो एन्सर मिल्ने क्वेसनहरू पनि थोरै छन्, यहाँ अझै पनि छन्, तर मैले थोरै मात्र बुझाउन ल्याएको। जस्तो कि how does the theme of jealous play a role in the play भन्न सकियो। अनि एउटै कुरा हो। अनि यसको म्यासेज के चाहिँ के हो त? अ म्याटर अफ हस्बेन्डको म्यासेज हाम्रो लास्टमा आएको छ नि, त्यो कुरा बताइएको छ। अनि डिस्क्राइब गर्न भनेको कुरा, अनि क्यारेक्टरको बारेमा चाहिँ चित्रण गर्न भनेको कुरा, सबै यति कुरा बुझियो भने सबै कुराहरू यहाँ एड गरिएको छ। केही पनि आएन भने यही सर र सार आउँदा पनि हुन्छ, यसले राम्रो मार्क्स आइहाल्छ 100%, यसमा म क्लियर नै छु। अब अर्को हेरिन्छ। अब यहाँ अर्को हेरौँ त। अब हामी चाहिँ युनिट 2 जुन फ्यासिङ डेथ अगस्त स्ट्रिन्डबर्ग, अब यसबाट चाहिँ मलाई लाग्छ 5 नम्बरमा नै आउँछ जहाँसम्म क्वेसन। 5 नम्बरमा आउने दुईवटा क्वेसन, एउटा चाहिँ लिटरेचरको एन्सर कसरी लेख्ने भन्ने भिडियोमा राखेको छु भने अर्को कुरा भनेको चाहिँ हाम्रो लङ एन्सर क्वेसन सोल्युसनमा पनि मैले राखेको छु, त्यहाँबाट हेर्नुहोला लङ क्वेसनको बारेमा। यहाँ चाहिँ सर्ट क्वेसन र धेरै क्वेसनको लागि सहयोग गर्ने, तर यहाँ यो क्वेसन चाहिँ हाम्रो ठ्याक्कै यहाँ यो, तर यो इक्जाममा सोधिरहेको सोध्न सक्ने भएकाले यो लिइहालेँ। Where does the play take place, कुन प्लेस चाहिँ लिएको छ यसले, कहाँ लिएको छ भनेको छ। The play Facing Death take place in a small and poor boarding house in Switzerland. स्विजरल्यान्डको सानो र गरिब त्यो बोर्डिङको हाउस, बोर्डिङको कोठा, डाइनिङ रुम हुन्छ त्यहाँ चाहिँ लिएको छ भनेको छ। Monsieur Durand the main character हुन्, उनी लिभ्स there, उनी चाहिँ त्यहाँ चाहिँ तिनवटा चाहिँ छोरीहरूसँग उनी त्यहाँ बसेका हुन्छन् भने the house is simple, उनको घर चाहिँ सिम्पल नै थियो। र अर्को कुरा चाहिँ reflect the family poor financial condition, फ्यामिलीको चाहिँ यसले चाहिँ फाइनेन्सियल गरिब, फाइनेन्सियल आर्थिक अवस्था चाहिँ कमजोर भएको, गरिब भएको अवस्थालाई यसले देखाएको छ। अनि the setting plays an important role in showing the struggle the family face भनेको फ्यामिलीको स्ट्रगललाई चाहिँ यो प्लेमा देखाइएको छ भनेको चाहिँ महत्त्वपूर्ण रोलको रूपमा। र अर्को कुरा it creates an atmosphere of difficulty and tension, highlighting the emotion and financial struggle of the character in the play. यो प्लेमा चाहिँ एउटा चाहिँ टेन्सन, उसको डिफिकल्ट अवस्था अथवा गाह्रो अवस्थाको वातावरण चाहिँ सिर्जना भएको कुरालाई देखाइएको छ। अनि अर्को कुरा के छ भने यसले चाहिँ के कुरा उजागर गरेको छ, के कुरा हाइलाइट गरेको छ भने फाइनेन्सियल स्ट्रगलको लागि क्यारेक्टरहरू, जुन यो प्लेमा चाहिँ क्यारेक्टरहरूको आर्थिक सङ्घर्ष र उसको इमोसनलाई चाहिँ के गरिएको छ भन्दा हाइलाइट गरेको छ, उजागर गरिएको छ। र यसको वास्तविक एन्सर मतलब मेन कुरा के लेख्नै पर्यो भने कुन प्लेस हो भन्दा बोर्डिङ the dining room भन्न सकिन्छ, बोर्डिङ हाउस इन स्विजरल्यान्ड भनेर यति कुरा बुझ्नु पर्यो। अनि उनी चाहिँ मेन क्यारेक्टर हुन् र तिनवटा छोरीहरूसँग त्यहाँ बस्थे भन्छ, त्यहाँ चाहिँ आरई नै हुन्छ, दियर भनेको छ, दियर त्यहाँ चाहिँ तिनवटासँग छोरीहरूसँग बस्थे भन्नु पर्यो। ल अब अब फेरि अर्को इम्पोर्टेन्ट कुरा भनेको यो पनि हामीलाई इक्जाममा सोधिरहने कुरा हो। एकदमै 8 मार्क्सको लागि त धेरै इम्पोर्टेन्ट र 5 यदि 8 होइन है त, म 8 भनिरहेको छु, 5मा आउँछ, 5 र 2मा आउने हो, 2को लागि पनि इम्पोर्टेन्ट नै भयो। अब 5को लागि त यो धेरै इम्पोर्टेन्ट भयो। अब यस्तै प्रकारका क्वेसन सोल्युसन गरेकाले मैले धेरै कुराहरू बताइनँ त्यो 5को बारेमा। ल अब हेरौँ त, जस्तो यहाँ भनेको छ मन्सियर डुरानले चाहिँ मृत्यु हुने, उनले सुसाइड गर्ने निर्णय चाहिँ किन लिए भन्दा the Monsieur Durand decide to commit suicide to secure a better future for his daughter. उसको छोरीको राम्रो फ्युचरको लागि, बेटर फ्युचरको लागि चाहिँ उनले सुसाइड गर्ने निर्णय गरे। He is deeply in debt and wants to leave them money from his life insurance policy. र यहाँ के कुरा गरियो भने उनी ऋणमा डुबेका छन्, यो कुरा त थाहा छ, हामीले समरी पढेका छौँ भने आफ्नो जीवन बिमा पोलिसीबाट चाहिँ उनीहरू को पैसा छोरीहरूलाई चाहिँ उनले के गर्न चाहन्छन् भने छोरीहरूलाई चाहिँ ट्रान्सफर गर्न चाहन्छन् अथवा छोड्न चाहन्छन्। उनको मृत्यु भइसकेपछि त त्यो पैसा त छोरीहरूलाई आउने भयो। He believes that, उनले के विश्वास गर्छन् भने बाई एन्डिङ his life, उनको जब मृत्यु हुन्छ, उनको जीवनको अन्त्य भयो भने his daughter will be financial safe, उनीहरूका छोरीहरू आर्थिक अवस्था चाहिँ सेफ हुन्छ, आर्थिक अवस्थाबाट चाहिँ उनीहरूका छोरीहरू सुरक्षित हुन्छन् जब उनको मृत्यु हुन्छ। His decision show he love from them, उसको डिसिजनले चाहिँ कति माया गर्छन् उनको लागि भन्ने कुरा देखाइरहेको छ। As his sacrifice his own life for their well being, उनीहरूको राम्रोको लागि, उनीहरूको राम्रो जीवनको लागि, उनीहरूलाई फाइनेन्सियल रूपमा सेभ गर्नका लागि उनले अथवा डुरान्डले चाहिँ आफ्नो ओन लाइफ, उनको जीवनलाई नै त्याग गरेका छन् भनिसकेपछि कति माया गर्छन् भन्ने कुरा त यहीँबाट प्रुभ भइसकेको छ भने though tragic it highlights his sense of responsibility and love for his family भनेर यहाँ बताइयो। र यहाँ चाहिँ दुःखद भए पनि चाहिँ यसले उनीहरूको जिम्मेवारीको भावना र आफ्नो परिवारप्रतिको प्रेमलाई चाहिँ उजागर गरेको छ भनेर हामीले यसको बारेमा लेखियो। अब यति कुरा बुझिसकेपछि अब चाहिँ हामी यसमा लगभग क्लियर हुन्छ। हामीलाई इक्जाममा या यो या माथिल्लो अथवा अगाडि मैले दुईवटा राम्रा इम्पोर्टेन्ट क्वेसन लङका प्रस्तुत गरेको छु, त्यसबाट त 100% एउटा न एउटा त आउँछ। त्यसैले यति कुरामा ख्याल गर्नु पर्यो। हामीले बुझेर जाने हो, अब यही एन्सर लेख्नुपर्छ भन्ने छैन। जस्तो डुरानले किन मृत्युको निर्णय लियो भने किनभने उसको इन्सुरेन्सबाट उसको पैसा आउने थियो, त्यो पैसा जब उसको मृत्यु हुन्छ त्यसपछि त उनका छोरीहरू त फाइनेन्सियल रूपमा सेभ हुन्छन् उनीहरूको छोरीको बेटर लाइफको लागि। र अर्को कुरा चाहिँ उसले चाहिँ आफ्ना छोरीहरूलाई कति माया गर्छ भन्ने कुरा कसरी प्रुभ गर्ने भने आफ्नो होल there life नै उसले चाहिँ लिभ गर्छ, छोड्छ। किन छोड्छ भन्दा उनीहरूका छोरीहरूलाई को राम्रोको लागि अथवा फाइनेन्सियल रूपमा सेभ गर्नको लागि भनेर लेखियो। अब अर्को हेरिन्छ। अब अर्को क्वेसन हेरौँ त, जस्तो कि डबल भनेको छ युनिट 3 मा हाम्रो यो भीमनिधि तिवारीद्वारा लेखेको, यसको बारेमा मैले क्वेसन एन्सर सबै सोल्युसन गरेर ल्याएको छु, तर इम्पोर्टेन्ट के ल मलाई लाग्छ अब ओल्ड एज गोल्डमा हेर्ने हो भने खासै धेरै क्वेसनहरू सोधिरहेको छैन र सोध्यो भने सोध्ने क्वेसन यही नै छ कि। अब यो क्वेसन बुझ्न सकियो भने यो नसोधे तापनि अन्य क्वेसनको लागि पनि एकदमै फाइदा हुन्छ, मैले राम्रोसँग बताइहाल्छु है त। अब यहाँ भनेको छ जतिसुकै क्वेसन घुमाएर आए तापनि त्यहाँ फ्युडल सिस्टम अथवा सटायर छ भने, सोसियल छ भने त्यहाँ यहीको एन्सर नै हो, किनभने त्यहाँ यो क्वेसनले सोध्ने भनेकै एउटा फ्युडल सिस्टमको बारेमा अथवा त्यसलाई चाहिँ कसरी व्यङ्ग्य गरेका छन् भनेको छ। ल हेरौँ है त यहाँ कसरी लेखिएको छ। How does the play make a satire on the feudal system? The play Bull makes a satire on feudal system and its terrific act. यो प्ले बुलले चाहिँ फ्युडल सिस्टमलाई र यसका डरलाग्दा कार्यहरूलाई चाहिँ व्यङ्ग्य गरेको छ। It shows, यसले देखाउँछ भने how people respect their king, कसरी पिपलहरूले रेस्पेक्ट तिनीहरूको किङलाई चाहिँ रेस्पेक्ट गर्छन् र how they are obedient to the king, किङहरूप्रति तिनीहरू चाहिँ कसरी ओबिडिएन्ट हुन्छन् अथवा आज्ञाकारी हुन्छन् भन्ने कुरा देखाइएको छ। The play shows the domination and dehumanization towards ordinary people, ordinary पिपलप्रतिको जो डोमिनेसन, प्रभुत्व र अमानवीयकरणलाई यो प्लेले देखाएको छ। The feudal system is very cruel. Feudal system भनेको चाहिँ के हो भन्दा एकदमै क्रुल हुन्छ, एकदमै क्रुल हुन्छ। र अर्को कुरा यहाँ कता छ, it does not value to ordinary people, ordinary पिपलहरूको चाहिँ यसले भ्यालु गर्दैन, यसले मूल्य नै राख्दैन। The people are terrified with the king, पिपलहरू किङसँग चाहिँ डराएका हुन्छन्। And the king is cruel and inhuman towards ordinary people. र किङहरू फेरि त्यो पिपुलहरूप्रति चाहिँ पिपुलहरू किङसँग डराएका हुन्छन्, तर किङ चाहिँ क्रुल हुन्छ, इनह्युमेन हुन्छ, अमानवीय व्यवहार गर्छ। कसलाई भन्दा अर्डिनरी साधारण पिपुलहरूलाई। The play Bull portrayed that even animal of the palace get the care of human being, but the common people are deprived of fundamental rights, food, cloth and home. र यहाँ के बुझायो भने यो प्लेले चाहिँ के कुरा चित्रण गरेको छ भने इभन एनिमल के जनावरहरू, प्यालेसको जनावरहरूले चाहिँ ह्युमन बिङद्वारा केयर पाउँछन्, तर कमन पिपल साधारण मानिसहरू चाहिँ डिप्राइभ हुन्छन्, वञ्चित हुन्छन् आधारभूत अधिकारबाट, खानाबाट, क्लोथ कपडाबाट अनि होमबाट नै उनीहरू वञ्चित हुन्छन्। The common पिपलहरू सुत्छन्, have to sleep on the straw, भुसमा सुतिरहेका हुन्छन् अन विन्टर सिजनमा पनि, तर बट बुल गेट्स मेट्रेस, उसले चाहिँ कम्मल पाउँछ अनि गद्दा पाउँछ, क्विल्ट गद्दा कम्मल पाउँछ। The bull died, उसको मृत्यु हुन्छ। त्यो बुलको कसरी मृत्यु हुन्छ भने because of the over diet. But the common people like Gore and Jitman do not have good food to eat, they die because of the lack of food. ल यहाँ के बतायो भने त्यो बुल मर्यो कि ओभर डाइट भएको कारणले गर्दा, तर कमन पिपल लाइक गोरे र जितमनलाई नै हामीले उदाहरणका लागि लिन सक्छौँ, तिनीहरूसँग राम्रो फुड हुँदैन जो खानको लागि, त्यसैले तिनीहरू मर्छन्। किन? फुडको अभावले भनेर लेखियो। ल यति गरिसकेपछि हाम्रो ठ्याक्क फ्युडल सिस्टमलाई कसरी सटायर गरिएको छ भन्ने कुरा यही सबै कुरा आएको छ। यदि लङमा आएको छ भने ठ्याक्क यो सेकेन्ड प्याराग्राफमा राख्ने, फर्स्ट प्याराग्राफमा अब के लेख्न सकिन्छ भन्दा the one act play The Bull भन्न सकियो। The play The Bull is composed by Bhimnidhi Tiwari, it shows the यही कुरा। अब it shows the के लेख्ने भन्दा the play make a satire on feudal system and terrific act भन्ने, अनि अन्त्यमा फेरि अन्त्यमा पनि यसले त्यही कुरालाई उल्लेख गरेको छ भन्यो। र यसको अझै एउटा क्वेसन हेरौँ, त्यसपछि सकिन्छ। अनि अब यहाँ अर्को क्वेसन हेरौँ त, यो पनि एक्जामको लागि महत्त्वपूर्ण छ, किनभने what is the play The Bull about, अब 2 नम्बरमा सोध्यो भने यस्तै खाले नै सोध्छ, त्यसैले आत्तिनु पर्दैन, घुमाएर सोध्ने हो। क्वेसन सोध्यो भने खास एन्सर यस्तै नै हुन्छ। अब यो के को बारेमा, यो त सिधै छ क्वेसन। अब हेरौँ है त, The Bull is a one act play written by Bhimnidhi Tiwari. अब अगाडि मैले भर्खरै भनेको कुरा, यो प्ले चाहिँ भीमनिधि तिवारीद्वारा लेखेको। It is about a king name Ranbahadur Shah. यो चाहिँ किङको बारेमा हो, त्यसको नाम के थियो? रणबहादुर शाह थियो। Who love his bull a lot, उसले आफ्नो बुललाई धेरै माया गर्थ्यो। When the bull die, जब अब त्यो बुल मर्छ, his worker Laxminarayan Jitman and Gore get very scared. अब त्यहाँ के भएको रहेको छ भने त्यो कामदारहरू हुन्छन् लक्ष्मीनारायण जितमन गोरेहरू चाहिँ, तिनीहरू धेरै डराउँछन्। अनि they lie because they are afraid of the king's punishment. तिनीहरू चाहिँ धेरै डराइरहेका हुन्छन्, तिनीहरू चाहिँ झुटो बोल्छन् राजालाई, किनभने तिनीहरू त्यो बुल चाहिँ अझै चाहिँ जीवित छ भनेर तिनीहरूले चाहिँ झुटो बोलिरहेका हुन्छन्, किनभने तिनीहरू किङको पनिसमेन्टबाट जोगिन अथवा डराइरहेका हुन्छन्। The play shows that ruler were sometimes police, अब यहाँ भनेको छ and workers live in fear. र अर्को कुरा फेरि यहाँ तिनीहरू झुटो त बोल्छन् किनभने तिनीहरू राजाको क्रोधबाट डराइरहेका हुन्छन्। र नाटकले चाहिँ शासकहरू मूर्ख थिए र कामदारहरू चाहिँ डरमा बाँचिरहेका हुन्थे। अब रुलरहरू चाहिँ के हुन्थे, मूर्ख हुन्थे, जसले गर्दा वर्करहरू चाहिँ डराएर बाँचिरहेका थिए। It also shows that animal were treated as more important than people. अब यसले के पनि देखाउँछ भने जब एनिमल हुन्छन् नि, त्यो दरबारका एनिमल, अगाडि मैले भनिसकेको थिएँ, त्यहाँको त्यो एनिमललाई गर्ने व्यवहार चाहिँ बढी महत्त्वपूर्ण हुन्छ कि त्यहाँका मानिसहरू, जस्तो गोरे एन्ड जितमनलाई गर्ने व्यवहार भन्दा त्यहाँको बुललाई गर्ने व्यवहार चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, मोर इम्पोर्टेन्ट छ। The play uses humour to give an important message. र यो नाटकले चाहिँ महत्त्वपूर्ण हास्य सन्देश दिएको छ, हास्य सन्देश चाहिँ यसले दिएको छ भनेर लेख्यो। यति लेखे हाम्रो 2मा 2 नै आउँछ अथवा 1.5 त 100% आउँछ। अब 2 खासमा हाम्रो चाहिँ 2मा 2 आउँछ। अब 75 वर्ड लेख्न भनेको हुन्छ। अब 75मा चाहिँ हाम्रो 1 2 3 4 5 6 7 8 9वटा लाइन छन् भने 1 2 3 4 5 6 7 8, 8 नभए चाहिँ 72 हुन्छ होला जहाँसम्म, भनिसकेपछि लगभग 75 नै हुन्छ ल। यसरी चाहिँ हामीले लेख्ने हो कि ठ्याक्क। अब लङ एन्सर क्वेसनमा यदि जानेको आएन भने हामीले के गर्ने, यस्तै कुरालाई ठ्याक्क बिचमा राख्ने अनि फर्स्टमा चाहिँ यो सुरुको लाइनमा जे तरिकाले लेखिएको छ त्यही तरिकाले लेख्ने, अन्त्यमा हल्का कन्क्लुजन लेख्ने, यो तरिकाबाट गर्ने हो। र इक्जाममा चाहिँ 7 र 5मा लगभग 5 नम्बरमा पनि आउने र 2 नम्बरमा पनि आउने। अब बढी मलाई लागेको चाहिँ 2 नम्बरबाट अ म्याटर अफ हस्बेन्ड अनि 5 नम्बरबाट कि बुल कि चाहिँ फ्यासिङ डेथबाट। त्यो बारेमा फ्यासिङ डेथको जुन मैले लङ एन्सर क्वेसनको वान सर्ट भिडियो बनाएको छु त्यहाँ सबै छन् कि इम्पोर्टेन्ट छन् भनौँ न, सबै त 20वटा बनाउनु पर्ने हुन्छ तर इम्पोर्टेन्ट चाहिँ मैले ल्याएको छु है त। ल त्यो भिडियो हेर्नका लागि यो भिडियोको अन्तिममा मैले जुन स्क्रिनमा राखिदिन्छु त्यहाँबाट पनि हेर्नुहोला, अथवा डिस्क्रिप्सनमा अथवा प्लेलिस्टको लिङ्क नै रहन्छ त्यहाँबाट हेर्नुहोला। र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा आउँछन्, त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नुहोला। र यस्तै प्रकारका भिडियोहरू के कस्ता भिडियोहरू चाहिएका छन् त्यो कमेन्ट गरी भिडियो मन परे एउटा लाइक गर्नुहोला अनि साथीलाई सेयर भने गरिहाल्नुहोस् है त, किनभने हजुरले सिकिसकेपछि साथीलाई पनि सिकाउने हो। 7 नम्बर त हाम्रो 100% गराएर जानु पर्यो नि त, होइन? ल हस् त।